यसरी हान्नु परेन भने।
होइन, के गरे तपाईँले यो अक्षता किन हाने? चामल किन फाले यसरी? अक्षता सबै छरेर सबै के गर्नुभयो तपाईँ?
यो अक्षत भनेर फाल्यो भने, चामल खाने चिज भनेर फाल्यो भने भूत प्रेतलाई फालेको हुन्छ।
त्यसो गर्न मिल्छ तपाईँले?
मैले मिल्छ, मेरो गुरुले भनेको छ, हान कहाँ आयो भने ढाल्दै भनेको छ।
ल तपाईँ एउटा कुरो बताइदिनुहोस्, तपाईँ के झाँक्री हो खास?
म कुनैको, म कुलको देवता बोक्ने मान्छे, मेरो तामाङ जातिको कुलको धामी, कुलको धामी मेरो बाउ बाजेले नै कुलबाट उत्पन्न गरेर म रेन्जेन चढेको। रेन्जेन भन्छ, रेन्जेन भनेको वायु, बाजेको वायु चढेर 15 वर्षदेखि कामेर हिँडेर खोला नाला धारा पँधेरो महादेवको थान थान कहाँ कहाँ पुगेर आएको 6-7 दिनसम्म खाना नखाएर हिँड्ने धामी झाँक्री म।
कति
पतियार नगरे पनि जनताले गरेको छ भनेको थिएँ मैले।
होइन, तपाईँलाई यो पूजा गर्न चाहिँ कसले लगायो भने?
यो पूजा चाहिँ मैले किनभने सबै भक्तजनहरूको गर्दाखेरि त हुँदो रहेछ भने यो एउटा नेताको चाहिँ पूजा गर्दा नहोला त भनेर मैले पूजा गरेँ। के तपाईँ गर्न आउनु भएको पत्रकारज्यू?
होइन, मैले कहाँ न्यु खोज्ने गुरु, मैले चाहिँ सोधेको प्रश्न तपाईँलाई।
अनि मैले पूजा गर्दा के भयो त?
अब तपाईँले भन्नु न पूजा,
मैले पूजा गर्दा के भयो पत्रकारज्यू तपाईँ?
होइन, पूजा त गर्न पाइन्छ, कसैको राम्रो होस् कुभलो नहोस् भनेर पूजा त गर्न पाइयो।
होइन, मैले त गर्नुपर्छ। मेरो यो स्थानमा आइसकेपछि यो मैले चाहिँ सबैको सेवा गर्नु बसेपछि भोलि तपाईँको आउला, तपाईँको पनि गरिदिन्छु म।
मेरो पनि पूजा गर्नुहुन्छ? होइन होइन
तपाईँको चाहिँ ग्रह शान्ति गरिदिन्छु, पूजा गरिदिन्छु। कुनै नराम्रो मान्छेहरूको राम्रो मान्छेहरूलाई चाहिँ मैले राम्रो काम गर्छु, नराम्रोले नराम्रो गर्छु।
होइन, तपाईँले के के गर्न सक्नुहुन्छ खास? मुनि लाउन सक्नुहुन्छ?
म मोहनी लाउँछु। अहिले भर्खरै नै तपाईँले ल एउटा केटी ल्याएर आउनुहोस्, जोरबाटी पुऱ्याएर म फर्काएर ल्याउन सक्छु। म चाहिँ रबिको पूजा यो राहु केतुहरू बृहस्पति शनि सङ्कष्ट उल्का भामारीहरू चाहिँ मैले शान्ति गरेको।
हजुर,
यो चाहिँ धेरै जस्ता उहाँको खुट्टा तान्नेहरूले पनि शत्रुहरूले पनि शत्रु लाएर हो कि उसको खुट्टा तानेर हो कि भनेर मैले हेर्दाखेरि चाहिँ शत्रु लागेको देख्यो। शत्रु लागेको कारणले मैले चाहिँ उहाँको दिन दशग्रहहरू शान्ति गरेको हुँ। र मैले यो किनभने किन शान्ति गरेको भन्दाखेरि चाहिँ यो हुने नेता हुने मान्छेलाई चाहिँ अलिक खुट्टा तान्ने शत्रु नै हुँदो रहेछ।
तपाईँले के उहाँको दुश्मन जतिलाई सबै स्वाहा भस्म पार्न लाग्नुभयो क्या हो?
यो चाहिँ म ध्वस्त नै गर्छु, किनभने यसलाई चाहिँ मैले फु गऱ्यो भने उड्छ, हा गऱ्यो भने भाग्छ। यसको चाहिँ उहाँ बाघ बनाएर आउनुपर्छ। स्याल बनाएर चाहिँ रवि स्याल भएको कारणले मैले बाघ बनाउनलाई उसको जाँगर जोगाउनको लागि चाहिँ उसको जाँगर चाहिँ बाघ बन्नुको लागि मैले चाहिँ यो अक्षताले चाहिँ मैले पुस्न आएको थिएँ।
गुरु नमस्कार, सन्चै हुनुहुन्छ?
ए हजुर नमस्कार, सन्चै छु हजुर।
भर्खरै तपाईँले यो पूजाको आजा गरिराख्नु भएको छ, रबिको यो दशाग्रह पनि हटाउँछु भनेर पूजा आजा गरिराख्नु भएको छ। यो खास के हो यो? पहिला तपाईँको नामबाट जान्न चाहन्छु है।
मेरो नाम चाहिँ सेरप दोर्जे तामाङ। म चाहिँ रबिको पूजा यो राहु केतुहरू बृहस्पति शनि सङ्कष्ट उल्का भामारीहरू चाहिँ मैले शान्ति गरेको।
हजुर,
यो चाहिँ धेरै जस्ता उहाँको खुट्टा तान्नेहरूले पनि शत्रुहरूले पनि शत्रु लाएर हो कि उसको खुट्टा तानेर हो कि भनेर मैले हेर्दाखेरि चाहिँ शत्रु लागेको देख्यो। शत्रु लागेको कारणले मैले चाहिँ उहाँको दिन दशग्रहहरू शान्ति गरेको हुँ। र मैले यो किनभने किन शान्ति गरेको भन्दाखेरि चाहिँ यो हुने नेता हुने मान्छेलाई चाहिँ अलिक खुट्टा तान्ने शत्रु नै हुँदो रहेछ।
तपाईँले के उहाँको दुश्मन जतिलाई सबै स्वाहा भस्म पार्न लाग्नुभयो क्या हो?
यो चाहिँ म ध्वस्त नै गर्छु, किनभने यसलाई चाहिँ मैले फु गऱ्यो भने उड्छ, हा गऱ्यो भने भाग्छ। यसको चाहिँ उहाँ बाघ बनाएर आउनुपर्छ। स्याल बनाएर चाहिँ रवि स्याल भएको कारणले मैले बाघ बनाउनलाई उसको जाँगर जोगाउनको लागि चाहिँ उसको जाँगर चाहिँ बाघ बन्नुको लागि मैले चाहिँ यो अक्षताले चाहिँ मैले पुस्न आएको थिएँ।
रवि लामिछानेले के स्याल बनाउन खोजिएको हो यहाँ?
स्याल चाहिँ यहाँको उसको दुश्मनहरूले स्याल बनाउनु खोजेको रहेछ। मैले त्यही कारणले चाहिँ उहाँ चाहिँ बाघ बनोस् भनेर चाहिँ मैले यहाँ ग्रह शान्ति।
तर मान्छेले त बाघ हो भन्छन् नि रवि लामिछाने।
बाघ नै हो, बाघै हो, उहाँ बाघै हो, अझ पनि बाघ बन्छ।
बाघै हो। होइन, उहाँलाई कुन चाहिँ दशाले चाहिँ घेरेको रहेछ खास?
उहाँले चाहिँ राहु केतुहरूले घेरेको थियो। केतुमा चाहिँ तपाईँको राहुले चाहिँ तपाईँको रिस उठ्छ भने केतुले चाहिँ झुट्टा आरोप लाग्छ। केतु ग्रहले चाहिँ जुनै पण्डितलाई सोध्नुहोस्, कुनै जान्नेलाई सोध्नुहोस्, केतुले चाहिँ झुट्टा आरोप लाग्छ।
तपाईँलाई थाहा थियो पहिला उहाँले चुनाव जित्नुहुन्छ भनेर?
मैले गरेको थियो तपाईँको च्यानलमा, तपाईँलाई मैले दुईचोटि तपाईँको च्यानलमा हेर्नुहोस्, बिहा गरेर हेर्नुहोस्, तपाईँलाई मैले भनेको थिएन। तपाईँलाई मैले उहाँले चुनाव जित्नुहुन्छ चितवनमा, फेरि भारी मतले नै उहाँ जित्छु भनेको थिएन तपाईँलाई मैले।
तर जितेर के गर्न सक्नुभयो त? केही गर्नै दिएनन् भन्नुहुन्छ तपाईँ आफै।
खोइ त अहिलेसम्म उहाँलाई खोइ उहाँ भित्र बसे पनि त उहाँले गरिरहेछ, उहाँको कार्यकर्ताले उहाँको चाहिँ अरू नेताहरूले गरिरहेछ त, खोइ त्यो उसकै रवि सोनिम वाग्लेहरूले गरिरहेछ त, खोइ उहाँहरू अर्को नेताले के गर्नु सक्यो त? खोइ उसलाई
भनेपछि स्वर्णिम वाग्लेजीहरूले चाहिँ के गर्नु भएको छ?
उपाध्यक्ष हो, उहाँले बोलेको छ, उहाँले गर्नुपर्छ, मेरो चाहिँ सभापतिलाई भयो नि नभयो नि म गर्छु भनेको छ राष्ट्रपतिले।
तर यतिखेर त उहाँ होइन, अदालतले, सम्मानित अदालतले उहाँलाई अब हिरासतमा राख्ने, केही समय अनुसन्धान गर्ने भनिरहेको केसमा धामी झाँक्रीले पूजा गरेर उहाँको दशा ग्रह शान्त हुन्छ होला त?
हुन्छ, यो अवश्य हुन्छ, ग्यारेन्टीको साथ हुन्छ। यो हिजो पनि मैले यहाँका मेरो गुरुहरू थिए, मैले हेर्दाखेरि पनि मैले योभन्दा पहिला हेरेर उहाँको दिन जुराएर मात्रै ग्रह सन्धि गरेको हो। योभन्दा पहिला पनि उहाँ साउनमा चाहिँ उहाँले चाहिँ नेपाल यो भित्र चाहिँ हाम्रो काठमाडौँ भ्यालीमा आइपुग्छ उहाँ भनेर मैले यहाँका गुरुहरूले पनि भनेको थियो र भयो पनि। र अझ पनि योभन्दा पहिला पनि चुनाव जित्छ, दुईचोटि चाहिँ चुनाव जित्छु उहाँले, जसले जनताले पत्यार गरेको छ, अरू नेताले पत्यार नगरे पनि जनताले गरेको छ भनेको थिएँ मैले।
होइन, तपाईँलाई यो पूजा गर्न चाहिँ कसले लगायो भने?
यो पूजा चाहिँ मैले किनभने सबै भक्तजनहरूको गर्दाखेरि त हुँदो रहेछ भने यो एउटा नेताको चाहिँ पूजा गर्दा नहोला त भनेर मैले पूजा गरेँ। के तपाईँ गर्न आउनु भएको पत्रकारज्यू?
होइन, मैले कहाँ न्यु खोज्ने गुरु, मैले चाहिँ सोधेको प्रश्न तपाईँलाई।
अनि मैले पूजा गर्दा के भयो त?
अब तपाईँले भन्नु न पूजा
मैले पूजा गर्दा के भयो पत्रकारज्यू? तपाईँ
होइन, पूजा त गर्न पाइन्छ, कसैको राम्रो होस् कुबलो नहोस् भनेर पूजा त गर्न पाइयो।
होइन, मैले त गर्नुपर्छ। मेरो यो स्थानमा आइसकेपछि यो मैले चाहिँ सबैको सेवा गर्नु बसेपछि भोलि तपाईँको आउला, तपाईँको पनि गरिदिन्छु म।
मेरो पनि पूजा गर्नुहुन्छ? होइन होइन
तपाईँको चाहिँ ग्रह शान्ति गरिदिन्छु, पूजा गरिदिन्छु। कुनै नराम्रो मान्छेहरूको राम्रो मान्छेहरूलाई चाहिँ मैले राम्रो काम गर्छु, नराम्रो नराम्रो गर्छु।
होइन, तपाईँले के के गर्न सक्नुहुन्छ खास? मुनि लाउन सक्नुहुन्छ?
म मोहनी लाउँछु। अहिले भर्खरै नै तपाईँले ल एउटा केटी ल्याएर आउनुहोस्, जोरबाटी पुऱ्याएर म फर्काएर ल्याउन सक्छु। म
जोरपाटी पुऱ्याएर फर्काएर ल्याउन सक्नुहुन्छ हिँडेर?
तपाईँ हिँडेर त्यो जानुहुन्छ, म फर्केर यहाँ आउनु बनाइदिन्छु। म
ए, त्यस्तो गर्न मिल्छ, तर कानुनले समात्ला तपाईँलाई, त्यो त कानुन लाग्ला नि त फेरि।
मिल्छ, म अहिले भर्खरै गरिदिन्छु। यो कानुन भनेको यो हिजो रात के अरे यो देवी देवताको पालदेखि गरेको चिजलाई पनि कानुन लाग्छ भने
तर कति मान्छेलाई त लागिसकेको छ धामी झाँक्री, कतिले होइन यो धामी झाँक्रीको नाममा कतिलाई भन्नु न बोक्सीको आरोप लगाएर कतिलाई त्रिशुलले गोपेको, ती धामी झाँक्री यतिखेर चौकीमा बसिराख्नु भएको छ, जेलमा हुनुहुन्छ उहाँहरू।
यो धामी झाँक्री कुनै त्यस्तो फटा गर्ने धामी झाँक्री होला, मैले नि गर्नु पर्यो, मसँग नि थाहा छ, मलाई थाहा छ, सबै कुरा आउँछ मलाई नि। धेरै जस्तो मलाई के छ भने दैविक शक्तिले गर्नुपर्छ। त्यो तपाईँको नाटक चाटक गर्नेहरूले त्यस्तो गर्यो होला, त्यही भएर पऱ्यो होला नि। मलाई त्यस्तो नाटक चाटक गर्न आउँछ।
ल तपाईँ बताइदिनुहोस् मलाई, यहाँ कस्तो कस्तो मान्छे चाहिँ आउनुहुन्छ तपाईँकोमा खास भक्तजन चाहिँ?
यहाँ त काम्ने छोप्ने औलिने बौलिने आउँछ, कुनै कुलभित्री बिग्रेको आउँछ, वायु बोलाउन आउँछ, वायु बोलाइदिनुपर्छ। छेत्री बाहुनको वायु हुन्छ भने तामाङ लामाहरूको रेन्जेन हुन्छ, त्योहरू चाहिँ म उतारिदिन्छु।
तपाईँले रवि लामिछानेको खास के देख्नुभयो अघि तपाईँले हेर्दाखेरि त्यहाँ?
रवि लामिछानेको चाहिँ के देख्यो भने अझै उहाँको यो साउनमा राम्रो थियो, भदौमा राम्रो छ र पुसमा राम्रो छ। उहाँले छुट्यो भने पुसमा, नभए चैतभित्र उहाँ
होइन, ठ्याक्कै भन्नुहोस् कहिले छुट्नुहुन्छ उहाँ?
यो मैले यो भदौ मैले यो काम गरेर 7 दिनभित्र थाहा हुन्छ तपाईँले।
7 दिनभित्र थाहा हुन्छ।
यो 7 दिनभित्र थाहा हुन्छ, सबैले थाहा हुन्छ। तपाईँको युट्युब च्यानलमा हेर्नुहोस्, अरूले हेरेर भन्छ होला, म 7 दिनभित्र थाहा हुन्छ। ल
तपाईँलाई गाली गर्नु होला दर्शकले फेरि कतिपयले त।
त्यो गाली गरेर के फरक परेन, ग्यारेन्टीको साथ भन्ने, हुनेलाई हुने भन्ने, नहुनेलाई नहुने भन्ने।
होइन, तपाईँलाई फेरि भोलिका दिनमा रविको झोले भन्ला नि फेरि,
म कसैको झोले होइन।
तर भन्न सक्छ नि, आरोप लाग्न सक्छ तपाईँलाई भोलिका दिनमा रवि लामिछानेको झोले भन्यो भने त यही कारणले सुन्नु पर्ला फेरि भोलि।
यो झोले सोले त्यस्तो छ भने खुट्टा तान्न आयो भने म त्यस्तो मलाई नि थाहा छ त्यसलाई कस्तो, त्यसले कसरी तान्ने हो, कसरी के गर्यो, म हेरेर फेरि म मेरो देउता बोलाएर, देवी देउता बोलाएर हेरिहाल्छ नि।
कतै तपाईँले उल्टो त्यहाँ पूजा गरेको त होइन, रवि लामिछानेको राम्रो गरे भनेर पूजा गरे, कतै उसलाई सिद्ध्याउनु खोजे त होइन त? होइन नि तपाईँले?
त्यो होइन, होइन त्यस्तो होइन। पत्रकार चाहिँ तपाईँ पनि अर्कै पार्टीको मान्छे परेर क्या हो?
होइन, पार्टीको होइन, म निष्पक्ष हो।
तपाईँ देशको चाहिँ तपाईँ पत्रकार भनेको देशको चौथो आँखाले त्यसरी बोल्न पाइन्छ त? तपाईँले मसँग निकट आउनु भएको हो।
होइन, मैले अनुमान गरेको जस्तो तपाईँले त्यहाँनिर थालमा
तपाईँले पनि फेरि मैले अझै तान्नु नपरोस् नि फेरि।
अछिता किन हान्ने नि मलाई फेरि?
तपाईँ के फुर्ती गर्न आयो? म त जुनै मान्छे फुर्ती गर्न आयो भने म फेरि अझ
तपाईँ सक्नुहुन्छ भने रवि लामिछानेको दुश्मनलाई ढालेर देखाउनुहोस् त,
मैले हान्नु पऱ्यो भने फेरि कुनै कुनै
दुश्मनलाई हान्नुहोस् न तपाईँले, हामीलाई किन हान्ने?
म फेरि मैले हान्नु पऱ्यो भने त हान्छु नि फेरि मैले।
होइन, मैले त पत्याइनँ है साँच्चै। दुश्मनलाई हान्नु सक्नुहुन्छ भने उहाँलाई जसले खुट्टा तान्न खोजिएको छ होइन, खोज्नु भएको छ, उहाँलाई हान्नुहोस्। हामीले भनेका छौँ त, हामीलाई चाहिँ किन हान्ने नि तपाईँले?
तपाईँको ला हेर्नुहोस्, तपाईँले कुनै तपाईँको उसको दुश्मन लागेको छ भने मैले 7 मिनटभित्र भनेको छ, मैले जबेर हानेको छ, कुनै फेरि त्यो भित्रमा तपाईँको त्यो मान्छेहरू के भयो भने मलाई पनि फेरि खुट्टा तान्नलाई तपाईँको च्यानलबाट चाहिँ नआउनु नि, फेरि मैले फेरि हान्नु नपरोस्।
तपाईँ कोबाट परिचालित हो खास?
हजुर,
तपाईँ कोबाट परिचालित हो?
म चाहिँ देवी देवता मेरो जुजु बाह्र जुदेखि नै धामी झाँक्री बनेर आएको मान्छेलाई कोदेखि भन्नुहुन्छ तपाईँ?
चामल बोकेर तपाईँ बोकिराख्नु भएको छ, हान्छु हान्छु मात्रै भन्नुहुन्छ, तपाईँको दमै छैन रहेछ, के हान्नुहुन्छ तपाईँले चामल उहाँको?
यहाँ कुनै दुश्मन आयो भने हान्नु परेन, मैले यहाँबाट देखेको हुन्छ, कुनै फलाक फिलिक आयो भने मैले यसरी सट हान्नु परेन भने
होइन, के गरे तपाईँले यो असिता किन हाने?
यहाँ आउँछ, आयो अनि मैले हानेँ नि,
देख्नुभयो तपाईँले दुश्मन?
मैले देख्छ यसरी ध्यानमा बसेपछि अगाडि पछाडि देख्दैन भने।
चामल किन फाले यसरी? अछिता सबै छरेर सबै के गर्नुभयो तपाईँ?
यो अक्षत भनेर फाल्यो भने चामल खाने चिज भनेर फाल्यो भने भूत प्रेतलाई फालेको हुन्छ।
त्यसो गर्नु मिल्छ तपाईँले?
मैले मिल्छ, मेरो गुरुले भनेको छ हान कहाँ आयो भने ढाल्दे भनेको छ।
ल तपाईँ एउटा कुरो बताइदिनुहोस्, तपाईँ के झाँक्री हो खास?
म कुनैको म कुलको देवता बोक्ने मान्छे, मेरो तामाङ जातिको कुलको धामी, कुलको धामी मेरो बाउ बाजेले नै कुलबाट उत्पन्न गरेर म रेन्जेन चढेको, रेन्जेन भन्छ, रेन्जेन भनेको वायु, बाजेको वायु चढेर 15 वर्षदेखि कामेर हिँडेर खोला नाला धारा पँधेरो महादेवको थान थान कहाँ कहाँ पुगेर आएको 6-7 दिनसम्म खाना नखाएर हिँड्ने धामी झाँक्री म।
कति पुस्ता भयो तपाईँले यो काम गर्नु थाल्नुभयो?
मेरो दशौँ पुस्ता अगाडिदेखि काम गरेको।
दसौँ पुस्ता अगाडिको जुजुबा के भन्छ नि, नाम के पर्यो अब? ल हेर्नुहोस् त तपाईँले,
यो हेर्नुहोस्, यो काठको देख्छ तपाईँले, यो तपाईँको कति चाहिँ खिएर गइसकेको छ।
ल हेरौँ त एकचोटि के हो त्यो खास,
यो काठ हो, यसले चाहिँ तपाईँको मेरो 10 पुस्ता अगाडिदेखि बोकेको, मेरो बाउबाजेले बोकेको थुर्पी भन्ने यो हो।
के हो रे त्यो?
थुर्पी, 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 हजुर थुर्पी हो यो।
छुर्पी, थुर्पी भन्छ नि त्यसलाई। त्यसले चाहिँ के गर्नुहुन्छ खास?
यो चाहिँ यो धामी झाँक्रीको मुटु हो। कुनै आयो भने बान बतास आउला के आउला रोगबार राख्ने हो, यसले ट्याक्क यो भुइँमा दबाएस् भने त्यसको शाखा सन्तान नै धामी झाँक्रीलाई बिगार्नेको शाखा सन्तान नै बौलिन्छ, त्यसको शाखा सन्तान नै मर्छ।
ए त्यस्तो हुन्छ त्यसले?
यसको शक्ति यो हो। तपाईँले देख्दा त यो त काठको ठुलो देख्यो होला, यसलाई जगाउनु पर्छ। हामी यसलाई हुर्काइसकेको छ, मेरो 10 पुस्ता अगाडिको बाजेले यसलाई चाहिँ जगाएर राखेको छ।
अब एउटा कुरो के भने अहिलेको संविधानले धामी झाँक्रीलाई खासै महत्त्व दिँदैन क्या, नदिएको हामीले देखेका छौँ क्या।
खै धेरै जस्तो
तपाईँको चाहिँ के छ यसमा धारणा?
त्यो यो यस्तो हिजोदेखि नै उपचार गरेर आउने धामी झाँक्रीलाई चाहिँ संविधानले दिँदैन भन्छौँ। अब कुनै टुप्पाबाट तपाईँले त धेरै धामी झाँक्री त देख्नु भएको छ होला, कति पुस्ता अगाडिको भनेर एक पुस्ता अगाडि भएको छैन, एउटा मन्त्र जानेको छ त्यसलाई चाहिँ धामी भनेर बताउने होला तपाईँले, होइन पत्रकारज्यू?
होइन, त्यस्तो होइन, मलाई त यो विषयमा अलिकति आइडिया नभएर तपाईँलाई सोधेको हो क्या मैले खास।
यो चाहिँ तपाईँको संविधानले नमानेको भन्ने कुरा चाहिँ छैन।
अब अहिलेको समयमा डक्टरहरू हाबी हुनुहुन्छ होइन,
त्यो संविधान बनाउने मान्छेको पनि कुल होला, त्यो संविधान बनाउनेको मान्छेको पनि घरमा कुल देवता राखेको होला, त्यसले नमानेर हुन्छ? त्यसको चाहिँ कुल देवता छैन र त्यसको पितृदेवता छैन र त्यसले नमानेर हुन्छ?
तर अहिले त उपचार गर्न त विशेष गरी हस्पिटलमा जानुपर्छ भन्ने एउटा बजारमा यो कुरा पनि छ नि त, कहाँ धामी झाँक्रीले भनेर मान्छेले विश्वासै गर्दैनन् त, के हो खास?
धामी झाँक्रीलाई विश्वास नगर्ने मान्छे त्यो कस्तो खालको मान्छे हो भने मूर्खता। हिजो यो अन्न देखेको छ, चामल देखेको छ, पुर्खादेखि भन्नु पर्यो भने त धेरै 7 दिनसम्म बस्न सक्नुहुन्छ तपाईँ। म यो पुर्खादेखि यो चामल कसरी फल्यो, यो आगो कसरी निस्क्यो, यो पानी कसरी निस्क्यो भनेर एक महिना बस्न सक्नुहुन्छ तपाईँ?
ल तपाईँ के के गर्न सक्नुहुन्छ ल भन्नुहोस् त।
मैले मोहनी लाउँछु, मैले कुलवायु पितृ वायुहरू बोलाउँछु, मैले यो छोपेको कामेको निको पार्छु। यो कुनैको घरमा मसानको हड्डी परेको हुन्छ, घर त्यत्तिकै कर्कन्छ, ढक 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 गर्छ, त्यस्तोमा घरहरूको चाहिँ मैले त्यो खनेर पनि निकालिदिन्छु। किनकि त्यस्तो यो त्यहाँ तपाईँको यो ठाउँमा त्यस्तो मसानको हड्डी जगमा परेको छ भने यस्तो गर्दाखेरि यो थल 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 हल्लिन्छ। यो मैले निकाल्न सक्छु मेरो देउता बोलाएर
त्यसो गर्न सकिन्छ।
म सक्छु। घर बाँध्नु मेरो गएर त्यसको चार दिशा बाँधिसकेपछि, मन्दरले बाँधिसकेपछि कहाँनिर छ त त्यो, म भोलि जान्छु भने त्यो घरमा त्यस्तो मसान छ भने त्यो घरको मसान रुएर बस्छ।
बजारमा नक्कली झाँक्रीहरू धेरै छ भन्छन् होइन, सक्कली र नक्कली कसरी छुट्याउने भन्नु खोजेको क्या? हामी मानिलिनु म भक्तजन भयो भने म जाँदाखेरि त सक्कली झाँक्रीकोमै जान खोज्छु नि त, नक्कलीकोमा त पक्कै म जान चाहदिनँ। अब मैले कसरी छुट्याउने त सक्कली को हो नक्कली को हो?
यो यस्तो अब नक्कली भनेको चाहिँ पढेर अब अहिलेको जमानामा पहिला त म पनि धामी झाँक्री पढेर धेरै पढेको चाहिँ छैन। अब कामै हाल्छ, स्कुल गयो भने काम छ, खाना खायो भने काम छ, हिँडेको ठाउँमा नि कुदेर हिँड्नुपर्छ, च्यान डाँडा कुद्नुपर्छ, मसान घाट कुद्नुपर्छ, त्यस्तै खोला नाला कुद्नुपर्छ, धारामा कुद्नुपर्छ। अहिलेको झाँक्रीहरू तपाईँले नक्कली भनेको छ, त्यो चाहिँ कस्तो हो भने तपाईँले जानेछ अहिले लेखापढी भएको छ, तपाईँले संविधानमा छैन भने जस्तै मैले तपाईँलाई लेखेर दिएँ भने भोलिबाट तपाईँले मेरो त्यो मन्त्र लेखेको मन्त्रले तपाईँले झाँक्री पसल खोलेर बस्छ, यस्तै आश्रम खोलेर बस्छ। त्यस्तोहरू चाहिँ नक्कली हुन्। हामी भनेको दैविक शक्तिले बाबुबाजेको पछि पछि लाएर नभइकन मलाई मेरो साथ भाइमा राहत त होला नि, सातैजना त हामी त्यो स्कुलै हो भने सातैजना झाँक्री हुन्थ्यो नि। तर देउताले रुच्नु पर्यो, देउताले चाहिँ यसले दियो भने मलाई अक्षत पाउँछ होला, मलाई चाहिँ संसार पाउँछ होला भनेर उसले रुच्नुपर्छ। रुचेकोलाई पो हुन्छ त, नरुचेको चाहिँ कहाँ त्यस्तै त्यो नक्कली। म पनि त्यस्तै नक्कलीहरू नै भन्छु कुनैलाई, यहाँ आउँछ धेरै आउँछ, नआउने होइन।